नमस्कार, जनजिरो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म खेमा बिरल। कुलमानलाई दिएन सर्वोच्चले अन्तरिम आदेश, हितेन्द्रलाई काम गर्न बाटो खुल्ला। माग पुरा नभएसम्म विद्यालय नफर्कने शिक्षकहरूको चेतावनी। प्रधानमन्त्री ओली र दलका शीर्ष नेताहरूले लोकतन्त्रको मान्यतालाई बुटले कुल्चिएको भीम रावलको आरोप। डढेलो लाग्न नदिन उच्च सतर्कता। कर्मचारी र दमकल 24 घण्टा तयारी अवस्थामा। काठमाडौँ महानगरका कर्मचारीले सोमबार तलब पाउने प्रमुख प्रशासकीय अधिकृतले लगाए तोक। काठमाडौँको वायु प्रदूषण अझै उच्च, स्वास्थ्य सतर्कता अपनाउन अनुरोध। गृहमन्त्री भन्छन् तीनकुने घटना हिंसात्मक गतिविधिले व्यवस्था उल्ट्याउने प्रयास। पाँचथरको वनमा आगलागी, एकजनाको मृत्यु, 3 जना गम्भीर घाइते। अब 753वटै पालिकामा नागरिक आरोग्य सेवा विस्तार गर्छौँ, स्वास्थ्य मन्त्री पौडेल। त्रिवी उपकुलपतिले राजनैतिक दबावमा राजीनामा दिएको भए प्रतिवाद गर्ने नेवी सङ्घको चेतावनी। निरङ्कुशता थोपर्ने र व्यवस्था उल्टाउने कार्य सरकारलाई स्वीकार्य छैन, गृहमन्त्री। नारायणी अस्पतालमा पहिलो पटक दुवै घुँडाको कृत्रिम जोड्नी प्रत्यारोपण गरियो। एआइटीमा ओलीको सम्बोधन, मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास आवश्यक। सांसदहरूको घुमघाम मोह, विराटनगर भनेर सिक्किम, पोखरा भनेर अप्पर मुस्ताङसम्म। गृहमन्त्रीलाई सर्वेन्द्रनाथ शुक्लाको प्रश्न, तीनकुनेलाई आन्दोलनको क्षेत्र किन तोकियो? अतिरिक्त शुल्क फिर्ताको मागसहित नेपाल मेडिकल कलेजका इन्टर्न चिकित्सक आन्दोलित। 9 महिनामा मुस्ताङमा 3,97,000 पर्यटक भित्रिए। सहकारीमा नयाँ मापदण्ड, बचतमा तोकियो सीमा। सञ्चालकको एकाघरकाले सीईओ बन्न नपाउने। कुलमानले पोखे मन्त्रीप्रतिको चरम आक्रोश भने मन्त्रीको गल्तीले संस्था क्षणभरमै लथालिङ्ग र भताभुङ्ग हुन सक्छ। सरकार निजी क्षेत्रलाई सहज हुने गरी कानुन निर्माणमा लागेको छ, ऊर्जा मन्त्री खड्का। सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन, गृहमन्त्री लेखक। ब्याङ्कक सोचपत्र 2030 जारी गर्दै बिमस्टेक शिखर सम्मेलन सम्पन्न। बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीको जोड, हिमालदेखि समुद्रसम्म जलवायु सङ्कट आयो, मिलेर समाधान खोजौँ। अमेरिका विरुद्ध सामाजिक सञ्जालमा पोस्ट गर्ने सयौं विदेशी विद्यार्थीलाई देश छाड्न आदेश। दीर्घकालीन खानेपानी व्यवस्थापनका लागि ऊर्जा र खानेपानी मन्त्रालयबीच सम्झौता। इजरायली ड्रोन आक्रमणमा हमासका वरिष्ठ अधिकारी हसन फरहद र उनका दुई छोराको मृत्यु। गाजाको विद्यालयमा इजरायलको हवाई आक्रमण, महिला र बालबालिका समेत 33 जनाको मृत्यु। म्यानमार भूकम्पमा घाइतेहरूलाई सेनाको चिकित्सकीय टोलीद्वारा स्वास्थ्य उपचार प्रदान। आइफोनको मूल्य 40% सम्म बढ्ने खतरा, 16 प्रो म्याक्स किन्न 3,13,000 रुपियाँ चाहिने। आफ्ना कर्मचारीलाई चिनिया नागरिकसँग यौन र प्रेम सम्बन्ध राख्न अमेरिकाको प्रतिबन्ध। महाअभियोग प्रस्ताव सदर भएपछि दक्षिण कोरियाली राष्ट्रपति औपचारिक रूपमा पदमुक्त। हङकङमा हुने T20I श्रृङ्खलाका लागि ज्ञानेन्द्र मल्ल नेपालको प्रशिक्षक। आइपिएलमा आज लखनऊ र मुम्बई भिड्दै, लखनऊलाई पहिलो पटक उसकै घरेलु मैदानमा हराउने धुनमा मुम्बई। आइपिएल क्रिकेटमा हैदराबादको लगातार तेस्रो हार, कोलकातालाई ठुलो राहत। गीत सार्वजनिक गर्दै जन्ते बाक्रोले जेठ 9मा सार्यो प्रदर्शन मिति। अमेरिकी गायिका जेसिका सर्पको शुक्राणु पिउँछिन्। हस् त, भोलि फेरि यसै समयमा यस्तै नयाँ र समसामयिक खबरहरू लिएर तपाईँको माझ उपस्थित हुनेछु। हाम्रो न्युजलाई अझै स्तरीय बनाउन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी थप ऊर्जा दिनुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।